यताबाट जानु पाइने रहेछ क्या, यहाँ सरले बोलाइराख्नु भयो, चल्दिएको ल। हस् सर, धन्यवाद। 1-2 वर्षसम्म चाहिँ दुःख हो, 1-2 वर्षपछि चाहिँ फेरि पोखरा चाहिँ झिलिमिली टिलिक्क हो क्या, फेरि धुलै हुन्न कतै पनि, सब बाटो बन्दैछ कि, सब बाटो होइन। अब उहाँ रहेछ हैट, कसरी पुग्नु यो लाइनमा यार, कति टाइम आउँछ। सो आज चाहिँ बाटो अनुगमन भिडियो होइन। अहिले चाहिँ म चाहिँ ठ्याक्क अब मोरिया चोकमा छु होइन। बेगनासताल चाहिँ यतापट्टि हो, अलिकति यता भनौँ। अनि आज चाहिँ अब यो बाटो चाहिँ एकदम बन्दैछ भनौँ न। अब नयाँ वर्ष लाग्दा पनि बाटोको अवस्था यस्तो छ होइन। अब यो बाटोले यो एकदम धेरै भइसकेकै टाइम अहिलेसम्म पनि खासै प्रगति नै छैन यो बाटोको होइन। अब म आज यसो पोखरासम्म पुग्दै थिएँ, अनि त्यही भएर चाहिँ अब बेगनासताल, लगभग बेगनासतालबाट अब पोखरा पृथ्वी चोकसम्मको बाटोको अवस्था के छ भनेर चाहिँ एउटा भिडियो सुरु गर्दैछु होइन। अब भिडियो कस्तो हुन्छ, अब यस्तै यस्तै भिडियोको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। आज चाहिँ म अब यसो यातायातमा चाहिँ बाइकको चाहिँ बिल बुक एक्सपायर भएको थियो, त्यो भएर चाहिँ रिन्यू गर्छु भनेर जान लागेको। अनि त्यो जाँदै गर्दा चाहिँ अब बाटो पनि हेरौँ न त कस्तो छ। अब काठमाडौँबाट आएपछि चाहिँ म यता पोखरातिर गएको थिइनँ कि, अनि लगभग 6 महिना पनि 6 महिना भयो पोखरा काठमाडौँ गएको, 6 महिनापछि आउँदाखेरि कतिको फरक पाउँछु त नि भनेर चाहिँ अब जाँदैछ। पछाडि भाइ छ, भाइ र म चाहिँ आज यसो जाँदैछौँ भनौँ न। अब बाटो चाहिँ यताबाट पनि खासै केही उ भएको छैन होइन। यहाँ पनि पहिला यस्तै यस्तै नै थियो। यो पुल चाहिँ हल्का बन्न लारहेछ, पहिला आउँदा चाहिँ यहाँ पुल बनेको थिएन, यो देउराली खोलो भनौँ न। अब यताबाट अब सिसुवा हो निस्किने, तर म चाहिँ यताबाट जान्न, म यहाँबाट चाहिँ डाइरेक्ट डाँडानाकतिर निस्किन्छु भनौँ न, डाँडानाकतिर निस्किन्छु। अब यतातिरको त अब देखाउने कुरो भएन, यो त भित्री बाटो खासै चेन्जै हुने कुरो भएन। अरू चाहिँ अहिले अब उतै डाँडानाकतिर गइसकेपछि अब मेन हाइवेमा निस्किएपछि भेट्नुपर्छ है त। लगभग अब डाँडानाक पुग्न लाग्यो होइन। यस्तो छ अवस्था। उतापट्टि चाहिँ बिचमा चाहिँ बाटो चाहिँ बने रहेछ, पिच चाहिँ भएर रहेछ, कहाँसम्म हो कस्तो हो। ओहो, तपाईँहरूले देख्न सक्नुहुन्छ पोखराको मौसम प्लस धुलो। यो बाटो बनेपछि त फेरि A1 हुन्छ होइन, तर नबनिन्जेललाई चाहिँ अब यस्तै छ, यस्तो छ अवस्था। पानी हालिदिएपछि झन् हिलो हिलो हुन्छ बाटो। पहिला पहिला आउँदा त काठमाडौँमा पोखरामा यस्तो जामहरू खासै हुन्थेन कि, अचेल त जाम पनि हुन्छ यार पोखरा। पहिला त खाली हुन्थ्यो बाटोहरू पनि, त्यस्तो जामै बस्न पर्थेन। अहिले त यहाँबाट पोखरा पुग्दाखेरि नै 1 घन्टा लाउँछ क्या बाटो, त्यही माथि जाम, यस्तो छ हो। यस्तो बाटो भेटियो भने त फेरि सललल्ल हुन्छ नि त, चिप्लो छ यार यहाँनिर चाहिँ। बिस्तारै जानुपर्छ है, बिस्तारै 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 बिस्तारै। ओहो धुलो त, ओहो हो हो। सो म चाहिँ अब अर्को आइपुग्न लागेँ। बाटो चाहिँ बनेपछि चाहिँ बवाल हुनेवाला छ होइन। अब त्यही कहिले सकिन्छ भन्ने हो क्या। झन् यो तालचोकबाट बेगनासतालसम्मको बाटो त त्यति सानो छोटो दूरीको बाटो हो, तर यस्तो टाइम लाखा अहिलेसम्म अझै पिच सुरु भएन के। बरु यहाँ त यत्तिको बने रहेछ, पहिला आउँदा चाहिँ यो पनि थिएन। यहाँ चाहिँ बिचको लेन भए पनि बनिसक्यो रहेछ यो मेन हाइवेको। उताको त कहिले भन्छ यार। पोखरा चाहिँ अब 1-2 वर्षसम्म चाहिँ दुःख हो, 1-2 वर्षपछि चाहिँ फेरि पोखरा चाहिँ झिलिमिली टिलिक्क हो कि, फेरि धुलै हुन्न कतै पनि, सब बाटो बन्दैछ कि, सब बाटो होइन। यस्तै छ अवस्था, के गर्नु र। पोखरा काठमाडौँमा भन्दाखेरि पोखरा चाहिँ अलिकति ख्याल गरेर चलाउनु पर्छ है। यहाँ चाहिँ मान्छेहरू चाहिँ प्रायः जताबाट पनि बाटो काटिदिन्छन् के। सो हामी चाहिँ अहिले अब लगभग विजयपुर आइपुग्न लाग्यौँ होइन। बिचको लेन चाहिँ सबै अब बने रहेछ भनौँ न, बिचमा चाहिँ यत्तिको चाहिँ बने रहेछ, अब साइड साइडको चाहिँ बन्दै रहेछ यहाँसम्म आइसक्दा गर्दा। यो पनि अब लगभग एक वर्षभित्रमा त सबै कम्प्लिट हुन्छ होला सायद। अब यत्तिकै अब काम भइराख्यो भने भनौँ न, ठाउँ ठाउँमा चाहिँ काम गर्ने मान्छेहरू पनि हुनु रहेछ। यहाँ चाहिँ साङ्ग्रो हुनु रहेछ क्या, यताबाट जान मिल्छ? मिल्छ भने त जाऊँ न त। सबै बाटो कम्प्लिट भएपछि त दामी हुन्छ क्या फेरि। ओहो, गण्डकीको 26 लट आइसक्यो रहेछ त यार, छिटो आज त। म 10 बजे पुगौँ कि भन्ने सोचेको हो, 10 बज्न 5 मिनट बाँकी छ। प्याक हुन्छ क्या फेरि।
अब त ठ्याक्क फेरि इन्डिङ पनि छ, ठ्याक्क अब वैशाख भनेपछि। यो चाहिँ विजयपुरको पुल, यो पुल पनि एकचोटि त हल्का चर्किएछ के के भन्ने सुनेको थिएँ होइन, अझै पनि यही पुल चलिरहेछ, अब कहिलेसम्म हो। लगभग हामी चौथे पुग्यौँ। अब अलिकति विजयपुरबाट चोकबाट चाहिँ यहाँसम्म चाहिँ अलिकति कच्ची रहेछ भनौँ न, बनेर रहन्छ, नत्र यहाँ आएपछि पनि ठिकै छ। धुलो चाहिँ यस्तो धुलो छ आमामामामा, यता साइडबाट गाडी हिँडेपछि त वाइल्ड छ वाइल्ड राइट। यहाँ अहिले त पोखरामा त मान्छेहरू पुरै रेनकोट लाएर के धुलोले गरेर। ल यहाँबाट पुरै धुलो खाँदै जानुपर्ने रहेछ। अब धुलो खाँदै जाऊँ फेरि। अब ओहो यत्रो गाडी अगाडि भएपछि त के हुन्छ हौ। पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ यता होइन, यहाँबाट भित्र जानुपर्छ हामी एयरपोर्ट जान चाहिँ। यहाँबाट जानु पाइने रहेछ, यतैबाट हाल्छु यार म नि। पुग्न लाग्यौँ। अमरसिंह पुग्दै गर्दा चाहिँ बाटो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। दुईतिर चाहिँ बाटो बन्दैछ, बिचमा पनि एउटा साङ्ग्रो साङ्ग्रो यो हिलो बाटो छ। ओहो अहिले चाहिँ बाटो चाहिँ पुरै ध्वस्तै छ क्या, ध्वस्तै यार, धुलो मात्रै छ क्या धुलो। पानी नपरेको नि कति धेरै दिन भइसक्यो अरे। ओहो बाटो मलाई काठमाडौँबाट पोखरा आइसक्दा भन्दा पोखराबाट बेगनास्थलबाट अमरसिंह आउनको बाटो सजिलो लाग्यो यार। यताबाट जानु पाइने रहेछ क्या, यहाँ सरले बोलाइराख्नु भयो, चल्दिएको ल। हस् सर धन्यवाद। ओहो धुलो तपाईँहरूले देख्न सक्नुहुन्छ यार अगाडि थैट। ए यसले यत्रो बस ओभरटेक हान्दैछ फेरि, कहाँ पुग्ने रहेछ यो, यहाँभन्दा अगाडि कहाँ पुग्छ अरे भाइ रे। आमामामा काठमाडौँमा अब गाडी बाइक चलाउन सजिलो छैन है, बाइक स्कुटर गाडी चलाउन चाहिँ अहिले। ओहो अब यातायात कार्यालयमा कतिको लाइन छ भन्ने हो। 10:05 गएको छ। अब हेरौँ, यो पुल पनि नयाँ बन्न लागेको रहेछ यार। ल अब चाहिँ अहिले चाहिँ अब हामी यहाँबाट चाहिँ लेफ्टतर्फ राइटतर्फ जान्छौँ है। अनि अहिले पछि चाहिँ अब त्यताको पनि हेरौँ न होइन, के छ कस्तो छ। अनि अहिले मिल्यो भने यसो लेक साइडतिर पनि जान सकिन्छ, हल्का घुमिदिउँ न, यहाँबाट नजिकै त छ है, 4-5-6 किलोमिटर होला धेरै भयो। अहिले यस्तो जाम प्याक हुन्छ कि फेरि यहाँ, अलिकति छिटो आउनु भनेको मिल्दै मिलेन फेरि, अहिले यस्तो प्याक भइसक्यो। छ्या 8 मिनटमा आइपुग्यो होइन। तपाईँहरूलाई लाइन देखाउँछु है मैले यहाँ।
लाइन 10 बजे यस्तो छ भिड। आमामामामा, यो लाइन बसेर अनि फेरि यता गएर बस्नुपर्छ कि। भाइलाई बस्छ भने कहाँ पुग्यो खोइ, कुन हो लाइन? आमा उहाँ रहेछ। हैट, कसरी पुग्नु हो यो लाइनमा यार, कति टाइम लाउँछ। यो रिन्यू गर्नेको लाइन यही हो। ए सो हाम्रो चाहिँ बिलबुक रिन्यू गरेर चाहिँ लगभग 1.25 घन्टा भ्याइयो होइन। यहाँ भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, जति ढिलो आयो त्यति भिड छ। यस्तो बवाल है। खै दिदी म यसो यता जान्छु न है। यस्तो छ यहाँको भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। धन्न दुईवटा लाइन भएर चाहिँ 1 घन्टा पालो आइहाल्यो, एउटा मात्रै भयो भए त कति घन्टा लाउँछ थाहा छैन। यहाँ चाहिँ बाइकको रहेछ होइन, 103 झ्याल नम्बरमा चाहिँ बाइक स्कुटरको दुई पाङ्गे। अनि उतापट्टिको लाइन भनेको चाहिँ गाडीको रहेछ, फेरि बिलबुक रिन्यूकै गाडीको उता। यता बाइकको अब लाइसेन्सको लागि चाहिँ लाइसेन्स निकाल्न, लाइसेन्स रिन्यू गर्न चाहिँ फेरि उतापट्टि यो वाल उतापट्टि हो। ट्रायल दिने चाहिँ यतापट्टि होइन। तपाईँहरूले पनि बुझ्नुभयो है, जान्नुभयो। यहाँको भिडभाड यस्तो बवाल छ होइन। अब चाहिँ लास्टै भिड हुन्छ कि, लगभग 3 बजीसम्म खुल्छ, पुरै जाम जस्तो भयो यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ 10 मिनट भइसक्यो होइन जाममा बस्न लागेको, अझै पनि यहाँ खुलिरहेको छैन। यो ठुल्ठुलो गाडी छिराइदियो कि यार, उतापट्टिबाट पनि जाने बाटो छ अरे, तर पनि खोइ बाइकको फेरि पार्किङ दुईतिर पार्किङ छ, यता पार्किङ यता पार्किङ यस्तो छ। पछाडि गाडी, यो ठुलो गाडी बिग्रिएको के हो प्याँ पारेर राखेछन्। यस्तो छ अवस्था। भिड फेरि यस्तो भिड छ अहिले यो यातायात, यता भित्र यस्तो उस्तै भिड छ। अब निस्क्यौँ होइन यहाँबाट चाहिँ। अब भाइले चाहिँ फेवातालतिर लैदिन दाइ भन्छ कि भन्ने लगाइरह। फेवाताल जान्छु भनेको, फेवाताल जान्छु भनेको, अँ जाने होस् भन्न। ल डराउँछ यार यो त, बसमा हालेर पठाइदिने हो कि भन्न। सपना। सो यस्तो छ अवस्था, यहाँ बाटो काट्न मुस्किल छ अवस्था। यहाँबाट बिस्तारै छिराउने हो, अवस्था यस्तो छ। अल्टो 800 बाटो छोड है मलाई अल्ट्रो, ए अल्ट्रो दाइ छोड्नु न यार, जान्दिनँ न म नगए तपाईँ कसरी जाने हो। ल ओहो यसरी बाटो काट्छन् कि यहाँको पोखराको मलाई यही मन पर्दैन कि मान्छे जहाँबाट नि बाटो काट्छन् यार। काठमाडौँमा चाहिँ यो चाहिँ हुन्न है, जहाँबाट पनि मान्छेले चाहिँ बाटो चाहिँ काट्दैनन् है, अरू जेसुकै होस् बाटो चाहिँ एटलिस्ट जेब्रा क्रसिङबाटै काट्छन् प्राय मान्छेहरूले, अलिअलि त काट्छन् भए पनि पोखराको जस्तो चाहिँ हुन्न उहाँ भनौँ न। ए यहाँ त यहाँबाट नि काटेछन्, पछाडिबाट नि काटेछन् लिएर अब यहाँ केही छैन, यहाँबाट बाटो काटिरहेछन्। अनि एक्सिडेन्ट भयो भने अनि गाडीवालालाई दोष हुन्छ फेरि। अनि मान्छेहरू पनि आफ्नो हिसाबले चल्न पऱ्यो नि होइन, जहाँबाट हो बाटो काट्ने भनेर बनाएको ठाउँ छ त्यहाँबाट काटिदियो भने पो हुन्थ्यो। त्यही हो, खाली हुन्छ क्या यहाँको बस सिधै उहीँ बेगनासतालै जान्छ। म उता जाने काम पऱ्यो क्या, उता बगरतिर जानु पऱ्यो क्या, हो त नि। ल यहाँबाट झन् सजिलो, एउटै बस हो, लामो बस हुन्छ, कस्तो मजा आउँछ हुन्न। सो यही हो फेवाताल। के हेर्छ र फेवातालमा? बेगनासताल देखिराखेको थिएँ साला है। यहीँ छ बाइक ल्याउनु पाइन्छ कि फेवातालमा, यो चाहिँ रमाइलो लाउँछ हौ मलाई। आइसक्रिम खान त त्यहाँ जा, खान्छस् जा, खा खा जा, एउटा खान जा। ल दुईवटा भन ल, म पनि खान्छु। ल दुईवटा बनाउँदै राख, म आउँछु है।
म यहाँ बाइक राखेर आउँछु, दुईवटा भन्दै राख ल। ल यसरी दबाएर हालिदिनुहुन्छ तपाईँहरू पनि लेक साइड आउँदाखेरि दाइसित आएर खानु पऱ्यो यी। यसरी बनाउनुहुन्छ ल है, कस्तो छ अहिले हेर्नुपर्छ। खाँदेर हालिदिनु है दाइ, 10 मिनट लागोस् कि मलाई यो खानालाई। हो बस। वाउ, यो view plus ice cream is the best के। मिठो रहेछ हौ। 50 रुपियाँ ठिकै हो यार यो दाइको यो हालाइ अनुसार है।